नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा यही मङ्सिर 19 गते मानवाधिकार तथा शान्ति समाज र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त आयोजनामा काठमाडौँमा भएको अपाङ्गता भएको व्यक्तिहरूको अवसरमा विस्तार र संरक्षणको अधिकारका विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रमका सम्बन्धमा तयार पारिएको एक सामग्री डिसेम्बर 3 तारिक अर्थात् यही मङ्सिर 18 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने क्रममा काठमाडौँमा भेटिनुभएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूसँग अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ भनी गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हासिल गरौँ दिगो विकासको लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् मङ्सिर 18 गते विभिन्न कार्यक्रमका साथ 25औं अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइयो। यसै दिवसका अवसरमा काठमाडौँमा मङ्सिर 19 गते मानवाधिकार तथा शान्ति समाज र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको अवसरमा विस्तार र संरक्षणको अधिकारका विषयमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले के कस्तो समस्याहरूको सामना गर्नु परेको छ, ती समस्याको समाधानको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, भएका नीति नियमहरू कार्यान्वयनको लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। आजको रेडियो कार्यक्रमका लागि हामीले उक्त कार्यक्रमका विषयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न निकायका प्रतिनिधिहरू र मानवाधिकार तथा शान्ति समाजका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पारेका छौँ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
हासिल गरौँ दिगो विकासको 17 लक्ष्य, सुनिश्चित गरौँ हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ यही डिसेम्बर 3 तारिक अर्थात् यही मङ्सिर 18 गतेका दिन विभिन्न कार्यक्रमहरूका साथ 25औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। यही दिवसका अवसरमा मानवाधिकार तथा शान्ति समाज र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त आयोजनामा काठमाडौँमा गरिएको अपाङ्गता भएका व्यक्तिहरूको अवसरमा विस्तार र संरक्षणको अधिकारका विषयमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूले भोग्न परेका विभिन्न समस्याहरूको बारेमा बताउनु भएको थियो। यसै अन्तर्क्रिया कार्यक्रमका क्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले मानव अधिकारको उपयोग गर्न नपाएको गुनासो गर्नुहुन्छ शारीरिक अपाङ्गता भएकी महिला देवकला पराजुली।
हामी मानव अधिकार भन्ने थाहा नपाइकन सङ्घर्ष गरेर हुर्केका मान्छेहरू अहिले बुझ्यौँ हामीले त्यो हाम्रो अधिकार रहेछ। त्यसैले अहिले यो अधिकारको कुरा आउँदाखेरि चाहिँ त्यति बेला बुझ्न पाएको भए सहज हुन्थ्यो होला भन्ने लाग्छ। पहुँचका कुरा गऱ्यौँ, हाम्रो लागि सहज छन्, तर गाउँघरमा त्यहाँनिर कस्तो छ नि, परिवारभित्र जुन सङ्घर्ष हामीले गरेर हामी यहाँ आउन स्थापित हुन सक्यौँ त्यो गर्न नसकेका थुप्रै बालबालिकाहरू छन्। स्पाइनल कर्ड इन्जुरी भएको हुन्छ अथवा स्पाइना बिफिडा भएर बच्चा जन्मेको हुन्छ। स्पाइना बिफिडा भएर जन्मेको बच्चालाई उसको हात राम्रो हुन्छ, मस्तिष्क राम्रो हुन्छ, तर परिवारले ऊ इन्डिपेन्डेन्ट हुन सक्ने क्षमता हुँदा हुँदै पनि उसको हिंसाका कुराहरू परिवारले आफूभित्रबाट गरेको हुन्छ। त्यो हिंसा गर्नलाई बाध्यकारी स्थिति आइदियोस्, बाध्यकारी अवस्था चाहिँ यो मानव अधिकार केन्द्रले, यो शान्ति समाजले त्यो गरिदियोस् भन्ने चाहिँ म चाहन्छु। मेरो एउटा अनुरोध त्यही हो, किनभने हामीले सहायक सामग्रीहरू भयो भने थुप्रै शारीरिक अपाङ्गता भएका व्यक्तिहरू आत्मनिर्भर छन्, उनीहरू स्कुलसम्म जान सक्छन्, सहरसम्म आउन सक्छन् र इन्डिपेन्डेन्ट बन्न सक्छन्। तर त्यही बन्नको लागि बाधक बनेको छ परिवार। परिवार किन बाधक बनेको छ भन्दा बाहिर गयो भने यसको अधिकार संरक्षण हुन्छ कि हुँदैन, अरू समस्या थपिएर परिवारभित्र आउने हो कि भन्ने जुन छ नि, त्यो खालको बाधक हटाउनको लागि परिवारभित्र यो अधिकार हो र यसलाई यसरी संरक्षण गर्न सकिन्छ भन्ने खालको एउटा पारिवारिक शिक्षाको विकास होस् र त्यो दिने वातावरण बनोस् भनेर अनुरोध गर्न चाहन्छु।
विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नका लागि केही कार्यहरू भए तापनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरू पूर्ण रूपमा मानवाधिकारको उपयोग गर्न पाएका छैनन्। भौतिक संरचना अपाङ्गता अनुकूल नहुँदा उनीहरूले सहज रूपमा हिँडडुल गर्न नसकेको अवस्था छ भने कतिपय अवस्थामा समाजमा अपाङ्गता प्रतिको नकारात्मक सोचको अन्त्य हुन पनि सकेको छैन, जसले गर्दा उनीहरूको दैनिक जीवन ज्यादै कष्टपूर्ण रूपमा बितेको हुन्छ। भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा पाएको रोजगार पनि गुमाउन परेको अवस्था छ। मानव अधिकार तथा शान्ति समाज र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले संयुक्त रूपमा आयोजना गरेको उक्त अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूसँग सहकार्य गरेर काम गर्न जरुरी रहेको बताउनुहुन्छ नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइराला।
नेपाल सरकारले अहिले नयाँ संविधान आइसकेपछि धेरै ऐनहरू परिमार्जन गर्दैछ। यी ऐन कानुनहरू चाहिँ लागू गरे पनि हुने, कार्यान्वयन नगरे पनि हुने खालको चाहिँ अपाङ्गताको हकमा नबनोस्, यसको लागि तपाईँहरूको सँगै साथमा लागेर चाहिँ हाम्रा आवाजहरू माथि पुगुन्। हाम्रो धेरै ठाउँमा चाहिँ हाम्रा अधिकारहरू कुण्ठित भएको अवस्था छ। चेतनाको अभाव, अज्ञानताको कारणले होला, कतिको त बाबुआमाले नै बाहिर निकाल्न नचाहने परिस्थिति र कसैको चाहिँ बाबुआमाको निधन भइसकेपछि तिनका दाजुभाइहरूले उनीहरूमाथि व्यापक रूपमा अन्याय गरेर चाहिँ उनीहरूमाथि ठगी गरिरहेको परिस्थिति पनि छ। त्यसैले यस्ता कुराहरूलाई अपाङ्गता भएका व्यक्तिहरू थुनिएर थन्किएर बस्नुपर्ने परिस्थिति नआउनको लागि हामीले सँगै सहकार्य गरौँ। हामीले अधिकार पाउनु बाँकी छ। ज्यादै अशक्तलाई संरक्षणको र केही गर्न सक्नेलाई अशक्तको दर्जामा राख्नु भएन। उनीहरूलाई काम गर्ने क्षमता, आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने अधिकार, सिपमूलक तालिमको व्यवस्था गर्नका खातिर तपाईँ हामी सँगसँगै लागेर काम गरौँ। यसको लागि यहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्दै हामी सँगै काम गर्ने दृढता व्यक्त गर्छौँ।
कतिपय ठाउँमा अपाङ्गता भएकै कारण कतिपय अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न हिंसाको शिकार हुन परेको छ भने समाज तथा घर परिवारमा पनि विभिन्न अवरोधहरूको सामना गर्न परेको छ। भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा कतिपय अपाङ्गता भएका व्यक्तिहरूले चाहे अनुसारको शिक्षा लिन पाएका छैनन्। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले गरेको वकालत तथा पैरवीको कारण विगतको तुलनामा पछिल्लो केही समय यता अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि आवाज उठ्न थाले पनि ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू अझै ओझेलमा परेका छन्। शिक्षा, स्वास्थ्य तथा रोजगारमा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको सुनिश्चितता गर्नको लागि काम गर्न जरुरी रहेको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
हाम्रो इस्युमा पनि यसरी मानव अधिकारका सङ्घ संस्थाहरूले बोल्नु भनेको यो एकदमै सकारात्मक कुरा हो भन्ने लाग्छ। हामी एक्लैले मात्रै बोलेर पनि नहुने होइन, हाम्रो आवाज हामीले सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीसँग सबै सहकार्य गर्ने सबैले एउटै आवाज भयो भने यो पक्कै पनि हाम्रो मागहरू पुरा हुन्छ भन्ने लाग्छ। मानव अधिकार तथा शान्ति समाजले चाहिँ हाम्रो इस्युमा काम गर्नुपर्छ भन्ने भित्रबाट सोचेर एउटा समावेशीको हिसाबले पनि यो इस्यु ल्याउनु भएको होला भन्ने लाग्छ। र नीति निर्माण जस्तो नीति नियमहरू यहाँहरूले आफ्नो भित्र पनि नीति नियमहरू बनाउँदाखेरि अपाङ्गता भएको व्यक्तिलाई अथवा अपाङ्ग महिलालाई नै भनेर तोकेर पनि नीतिमा पनि त्यहाँ कुराहरू पार्नुहुन्छ होला भन्ने मलाई पक्कै विश्वास लागेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा होइन, यी कुराहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले कुनै पनि साँच्चीकै मानव अधिकार पाउन सकेका छैनन्। यी कुरामा पनि पक्कै पनि यहाँहरूले अगाडि बढाउनुहुन्छ होला भन्ने लागिरहेछ। यिनै कुराहरूको आधारमा रहेर अब हामीले चाहिँ छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। त्यस्तै गरी नीति नियमहरूमा परिमार्जन गर्ने यहाँहरूको भित्र त गरि नै हाल्नुहुन्छ होला अब त पक्कै पनि भन्ने लागेको छ। जति पनि महासन्धिहरूले भनेका कुराहरू छन्, अपाङ्गता भएका व्यक्तिका अधिकार सम्बन्धी महासन्धि, सिड, सिआरसी, इन्चन स्ट्राटेजी, यी सबै कुराहरूले भनेका कुराहरूलाई राज्यले चाहिँ गर्छु भनेर अनुमोदन गरिसकेपछि यहाँ पनि राज्यले पनि गर्नुपर्छ। हामी सबैले राज्यलाई घचघचाउने हाम्रो इस्युमा चाहिँ यहाँहरूको साथ हामीलाई रहनेछ र हाम्रो साथ यहाँहरूलाई रहनेछ।
मानव अधिकार तथा शान्ति समाजको स्थापना विक्रम सम्वत 2053 सालमा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न समुदायका नागरिकहरूको मानव अधिकारको साथै अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि आवाज उठाउँदै आएको छ। नेपालमा लोकतन्त्र ल्याउने क्रममा पनि अपाङ्गताका सवालहरूलाई उठाउँदै आएको यो संस्थासँग आबद्ध मानव अधिकार कर्मीहरू बताउनुहुन्छ। स्थापना कालदेखि नै आफ्नो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि अभियान अगाडि बढाउँदै आएको बताउनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका महासचिव उत्तम पुडासैनी।
मैले यहाँहरूलाई जानकारी गराउनै पर्दछ, मानवाधिकार शान्ति समाज आफ्नो स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको हक र हितका लागि क्रियाशील संस्था हो। विगतमा यसले अपाङ्ग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गर्नको लागि त्यत्तिकै लबिङ गरेको थियो भनेदेखि पछिल्लो समयमा संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार संरक्षण हुनुपर्दछ भनेर यसले अग्रपंक्तिमा उभिएर मानवाधिकार शान्ति समाजले आफ्ना अभियानहरू सञ्चालन गरेकै हो। र पछिल्लो समयमा हामी अहिले उच्च स्तरीय भेटघाटका दौरान छौँ। हामीहरूले जहाँ जहाँ जान्छौँ तपाईँहरूको यो ठाउँ अपाङ्ग मैत्री बनाउनु पर्यो भनेर अपाङ्गहरूको अधिकारका बारेमा हामीहरूले आफ्नो एउटा बुँदामा कुराहरूलाई समावेश गरेर हाम्रा अभियानहरू अगाडि बढाइरहेका छौँ र हाम्रा हरेक क्रियाकलापहरूमा अपाङ्गहरूको अधिकारका लागि कुनै न कुनै रूपबाट हामीले आवाज उठाइरहेको म जानकारी गराउन चाहन्छु। यसलाई अब पछिल्लो दिनमा प्राथमिकताका साथ अगाडि बढाउने उद्घोष पनि गरेको छ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा काम गर्दै आएको छ। अपाङ्गता परिचय पत्र उपलब्ध गराउने, सहायक सामग्री निर्माण तथा वितरण गर्ने, अपाङ्गता परिचय पत्रको आधारमा शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा छुट गर्ने, रोजगारीमा आरक्षणको व्यवस्था गर्ने, जनचेतना जगाउने लगायतका कार्यक्रमहरू भएका छन्। तर ती कार्यक्रमहरू सहर केन्द्रित भएको अवस्था छ। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई गाउँ केन्द्रित बनाउन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकतामा राखेर वकालत गर्नुपर्ने, यसको लागि मानव अधिकार कर्मीको साथ र सहयोगको आवश्यक रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
अब यो समावेशीकरण सवालभित्र चाहिँ यो लास्टमा छ कि प्रायोरिटी नभएकोमा छ। समावेशीकरणमा अपाङ्गता परेको छ तर पहिलोमा हुनुपर्ने लास्टमा छ र यो लास्ट भनेको चाहिँ छोडिएर जाने ठाउँ हो क्या अन्तिम भनेको। त्यसलाई चाहिँ अगाडि प्राथमिकतामा पार्न हाम्रो एडभोकेसी अब सँगै जानुपर्छ। जुन ऐनहरू अहिले चाहिँ संसदमा अपाङ्गता संरक्षण कल्याण ऐनलाई चाहिँ CRPD अनुरूप जुन अधिकारमुखी बनाइएको छ र त्यसलाई चाहिँ एउटा मस्यौदा पेश भइसकेको छ संसदमा, त्यो धेरैचोटि त्यो संसदमा पेश हुँदै फेरि डिसमिस हुँदै गएको छ। अहिले पनि त्यो करेन्ट उसमा पेश भइरहेको छ र यसलाई चाहिँ पारित गराउन यहाँहरूको आवाजले पक्कै त्यहाँ प्रेसर दिन्छ होला। हामी सँगसँगै हुन्छौँ, हजुरले पनि त्यसमा साथ दिनुपर्छ। यो पास भयो भने हामी सबैको लागि राम्रो हुन्छ। कतिले रोजगार पायो भन्दाखेरि सरकारसँग छैन, कति स्कुलमा गएर फर्केका छन्, स्कुलमा छन्, कतिले +2 पास गरे, कतिले MA pass गरे भन्ने कुरा पनि सरकारसँग आँकडा छैन। यो धेरै कुराहरू चाहिँ अब हामीले इभिडेन्स बेसमा चाहिँ एडभोकेसी गर्नु जरुरी छ र त्यसको लागि चाहिँ हामी सँगै भएर अब चाहिँ त्यस्ता डाटाहरू खोजी गर्ने र रिपोर्टहरू तयार गर्ने र सरकारलाई घचघच्याउने काममा चाहिँ साथ चाहिन्छ भन्ने लाग्छ मलाई। यो अभियान सँगसँगै जाओस्। अर्को अपाङ्गता दिवसमा चाहिँ रिजल्ट ओरिएन्टेड यो वर्षभरिमा हामीले सँगै गरेर यति धेरै एक्सपेक्टेसन पनि गर्नुपर्ने, यो चेन्ज ल्याउन सफल भएछ, यो चाहिँ हामीसँग इन्डिकेटर छ भनेर भन्न सकौँ सँगै।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पनि अनुमोदन गरिसकेको छ, तर त्यस महासन्धिमा उल्लेख गरिएका व्यवस्थाहरू आजसम्म पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसैगरी नेपाल सरकारले पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी सहित जीवनयापन गर्न पुग्ने गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनेर फैसला गरे पनि त्यो आजसम्म पनि कार्यान्वयन भएको छैन। नेपालमा बहिरा व्यक्तिहरूको साङ्केतिक भाषाले मान्यता पाउन सकेको छैन। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकास हुन सकेको छैन र अपाङ्गता मैत्री भौतिक संरचना अभावमा अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गर्नु परेको छ। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूलाई संस्थागत रूपमा वकालत गर्दै लैजाने बताउनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति एवं मानव अधिकार कर्मी कृष्ण पहाडी।
मानवाधिकार तथा शान्ति समाजले स्थापना कालदेखि नै संवेदनशील क्षेत्रको उत्थानको लागि काम गर्ने आफ्नो विधानमा उद्देश्य नै राखेर अगाडि बढेको हो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा विगतमा हाम्रो धेरै परामर्श पनि हुने गर्दथ्यो। भर्खरै केही हप्ता अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री सभामुखज्यू लगायत एक दर्जनभन्दा बढी र आधा दर्जनभन्दा बढी विभिन्न दलका शीर्ष नेताहरूसँग हाम्रो छलफल भयो। ती छलफलमा अपाङ्ग मैत्री वातावरण बनाइदिनु पर्ने, व्हिलचेयर एक्सेस सबै कुराहरू उठाइएको छ। हामी चाहन्छौँ त्यसरी डेलिगेसन जाँदा तपाईँहरूको तर्फबाट एकजना हाम्रो डेलिगेसनमा रहनुहोस् र तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। अपाङ्गता भएका व्यक्तिहरूको तह विभाजन गरेर संरक्षण चाहिनेहरूलाई संरक्षण नै प्रदान गर्नुपर्दछ। क्षमता भएको ठाउँमा अवसर चाहिँ प्रायोरिटीका साथ दिनुपर्ने अवसरको कुरा उठाउँदै आएका छौँ। नेपालमा पनि बसहरू सहरमा सञ्चालन हुने बसहरूमा स्मार्ट कार्डको अवधारणा अगाडि आउँदैछ। त्यो स्मार्ट कार्ड अपाङ्गता भएका व्यक्तिहरूलाई 10 देखि 15 रुपियाँमा दिने व्यवस्था किन नगर्ने? 10 देखि 15% देखि पैसा तिर्नु नपरोस्। अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो आइडी कार्ड पनि हुन्छ। त्यो हासिल गर्न सकियो भने एउटा उपलब्धि हुन्छ। त्यो अभियान आजदेखि हामी सुरु गरौँ। 75 जिल्लामा अपाङ्गता भएका विद्यार्थीहरूको लागि चाहिँ एउटा विद्यालय कम्तीमा एउटा हुनुपर्छ। यो कुरालाई आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ र होस्टेलको पनि व्यवस्था हुनुपर्छ। त्यसैले तपाईँहरूको आन्दोलनमा हामी साथ छौँ। हामी सँगसँगै यो मानवाधिकारको आन्दोलन सामूहिक आन्दोलन हो। त्यसैले यी अधिकारहरूको संरक्षण अवसरमा विस्तारको लागि अभियानहरू प्रारम्भ गरौँ र सहकार्य पनि थालनी गरौँ।
हामीले गत साता 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ भनी काठमाडौँमा भेटिनुभएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूसँग हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उक्त कुराकानी।
नमस्ते, मेरो नाम सञ्चला निरौला। मेरो चाहिँ शारीरिक अपाङ्गता। सामाजिक दृष्टिकोण यही र्यालीले मात्र चाहिँ पुग्दैन जस्तो मलाई लाग्छ होइन। चेतनामूलक केही कार्यक्रमहरू चाहिँ हामीले आफ्नो टोल टोलमा गर्न सक्यौँ भने चाहिँ हामीले घर, समाज, टोलमा चाहिँ अलिकति परिवर्तन ल्याउन सक्थ्यौँ होला जस्तो लाग्छ।
मेरो नाम बेगबहादुर तामाङ। अहिले जौलाखेल बस्छु म। जन्मेको 9 महिनादेखि म अपाङ्गता भएको, मलाई पोलियो लागेर यस्तो भएको। सहयोग सामग्रिक रूपमा म हुलचेयर नै प्रयोग गर्छु। पहिला त अति भेपाई थियो, अहिले चाहिँ अलिकति परिवर्तन भएको देखेको छ। पहिला चाहिँ मान्छेहरू अलि काठमाडौँ उपत्यकामा भए पनि अलि अशिक्षित हुनुहुन्थ्यो उहाँहरू, यता अपाङ्गप्रति एकदम घृणित दृश्यले हेर्नुहुन्थ्यो। तर अहिले चाहिँ अलिकति परिवर्तन भएको महसुस भएको छु म। भौतिक संरचना भन्नुपर्दाखेरि हाम्रो देशमा कुनै पनि ठाउँमा परिवर्तन भएको देखिँदैन, किनभने हामी अब सिटीमा एक ठाउँबाट उक्लेर गयो, सिटीबाट हिँड्दै गयो, अर्को ठाउँबाट झर्दाखेरि त्यहाँ हुलचेयर जान सक्ने सम्भावना हुँदैन र हामीले अरूलाई सहयोग माग्दाखेरि उहाँहरू अलिकति इन्कार गर्नुहुन्छ। सडक पेटीहरू पनि कस्तो यस्तो ढल्केको छ।
मेरो नाम सुशीला थापा मगर हो, शारीरिक हो। अब पहिला भनेको मेरै कुरा गरौँ होइन, कति अपाङ्गता मान्छेहरूलाई देख्दाखेरि म लजाउँथेँ, आँखा छोपेर हिँड्थेँ, अनि उनीहरूको अगाडि म हिँड्दैन थिएँ। उनीहरू जब जान्छ नि म हिँड्थेँ, तर अहिले त्यस्तो छैन, ममा नि परिवर्तन आएको छ। अहिले राम्रै दृष्टिले हेर्नुहुन्छ। अब जस्तै बसमा चढ्दा पनि उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँ उभिनु सक्नुहुन्न भन्नुहुन्छ होइन। पहिला त छोड्नुहुन्न थियो, अहिले त हामीलाई धेरै सहयोग एकदम राज्यले दिएको छ भनौँ न।
नमस्ते, म सरिता थुलुङ, मेरो घर सुनसरी, हाल चाहिँ म कोटेश्वरमा बस्छु। म चाहिँ सानो 4 वर्षको हुँदाखेरि मलाई पोलियो समस्या भएको, अहिले चाहिँ मेरो दाहिने खुट्टामा समस्या भएको छ। धेरै जस्तो चाहिँ मैले सकारात्मक देखेको छु, किनभने हामीले चाहिँ सबै एकै प्रकारको व्यक्तिहरू हुँदाखेरि आफूलाई चाहिँ स्ट्रङ, मसँग पनि यस्तो पावर रहेछ जो म जस्तै व्यक्तिहरूबाट पनि मैले केही सहयोग पाउँदो रहेछु भन्ने सकारात्मक सोचाइहरू चाहिँ धेरै छ जस्तो लाग्छ। अपाङ्गता भएका व्यक्तिहरू सबै नर्मल व्यक्तिहरू जस्तो उहाँहरूभित्र पनि एउटा न एउटा क्षमता हुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा इन्भल्भ गराउनु पर्छ, सबै माहौलमा जानुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूको लागि जति पनि सरकारी निकायहरू छ त्यहाँ चाहिँ अपाङ्गता मुक्त उयो बिल्डिङहरू बनाउनु पर्छ भन्ने लाग्छ र सरकारले चाहिँ शिक्षाको लागि, स्वास्थ्यको लागि हेर्नु आवश्यक छ जस्तो लाग्छ।
मेरो नाम मैत बहादुर हो। मेरो घर लमजुङ हो। अहिले सिआइएल हो। म भिरबाट एक्सिडेन्ट भएको हो। सानो 2 वर्ष सार्वजनिक अब सिट पाएको थिएँ।
मेरो नाम करुणा महतो, मेरो रौतहट जिल्ला गङ्गा पिपरा वार्ड नम्बर 9। म चाहिँ खास गरी औषधिको रियाक्सनले गर्दा म दृष्टिविहीन भएको हो। म 4 वर्षको हुँदाखेरि दृष्टिविहीन भएँ। जस पहिलाभन्दा अहिले निकै परिवर्तन भएको छ। पहिला त अब नदेख्नेहरूलाई चाहिँ अलि होच्याएर बोल्थ्यो, घोसपेच गर्थ्यो, बाटो हिँड्दा पनि साइकल ढेपेरै ल्याउँथ्यो। तर आजकल चाहिँ अब त्यस्तो छैन, यस्तो गर्न हुँदैन है, कानुन लाग्छ भन्ने चाहिँ जे होस् पहिलाभन्दा केही मात्रामा अहिले चाहिँ सुधार चाहिँ भएको छ। अब सक्षम छौँ तर अवसर चाहिँ दिँदैनन् के, कसैले देख्नै सक्दैनौ कसरी गर्छौ भन्ने हुन्छ। तर हामी दृष्टिविहीन साथीहरूले चाहिँ यसो मौका पाए हुन्थ्यो, गरी खाने बाटो पाए हुन्थ्यो, राज्यले हाम्रो लागि चाहिँ व्यवस्था गरिदिनु भए भएदेखि चाहिँ हुन्थ्यो।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अवसरमा विस्तार र संरक्षणको अधिकारका विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रम सम्बन्धी तयार पारिएको एक सामग्री अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ भनी अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी पनि प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
हासिल गरौं दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौं हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ तनहुँ जिल्लामा विभिन्न कार्यक्रम गरी 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्पन्न भएको छ। सो अवसरमा दमौलीमा अपाङ्गता भएका स्रोत कक्षाका बालबालिकाहरूबीच खेलकुद कार्यक्रम भएको थियो। खेलकुद पश्चात निकालिएको र्यालीमा कार्यक्रमका प्रमुख अतिथि एवं महिला तथा बालबालिका कार्यालय तनहुँका प्रमुख रमा अधिकारीले विजेताहरूलाई पुरस्कार वितरण गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको थियो। यही सन्दर्भमा मङ्सिर 17 गते उदेनढुङ्गा स्रोत केन्द्रमा मावि स्तरीय अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको तनहुँबाट मदन पौडेलले पठाएको समाचारमा जनाइएको छ। अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपाल घोराई नगरपालिका कार्यालय लगायतका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा दाङमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं स्थानीय विकास अधिकारी कुलबहादुर जीसीले अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका केन्द्रीय उपकोषाध्यक्ष विवेक खड्काले दिगो विकास, पहुँच र सशक्तिकरणमा अपाङ्गताको सवाल, अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपालका सल्लाहकार तथा मानव अधिकार सञ्जाल दाङका अध्यक्ष केशव कुमार शर्माले अपाङ्गता र यसमा भए गरेका प्रयास विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको दाङबाट भूमा चौधरीले पठाइएको समाचारमा जनाइएको छ। यही डिसेम्बर 3 तारिक अर्थात् मङ्सिर 18 गते तनहुँको भिरकोट गाविसमा पनि 25औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस विभिन्न कार्यक्रमको साथमा सम्पन्न भएको छ। सो दिवसको अवसरमा र्याली गरिएको थियो। अपाङ्गता दिवस कार्यक्रमका प्रमुख अतिथि तथा रिसेटका जीविकोपार्जन संयोजक भीमकुमार थापाले यस्ता दिवस मनाउनाले समाजमा केही मात्रामा भए पनि सकारात्मक परिवर्तन आएको बताउनुभयो। त्यसैगरी उक्त कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, आमा समूह, अभिभावक तथा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थित रहेको तनहुँबाट भीमबहादुर थापाले पठाएको समाचारमा जनाइएको छ।
श्रोताहरू, हामीलाई यस कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले एउटा सूचना उपलब्ध गराउनु भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रीतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।